आजको बार्बिक्यू सक्सेस बनाउने।
एडिट गर्नु मलाई दुःख हुन्छ नि, तपाईँले त्यो बाङ्गो र टेङ्गो गरेर नगर्नु हो।
तपाईँको
अब आजको र क्याट्रिकबाटै उत्पादन भएको मान्छेबाट कटाइयो।
ए ओके,
यो कुर्सी चाहिँ अहिले चाहिँ
सोल्टीले आगो बाल्दैछ, पानी त्यस्तै छ। र हाम्रो मामाले मासु
आज न्यु इयर चाहिँ राम्रो होला जस्तो छैन यार।
किन नि मामा? न्यु इयर इभमा हामी रमाइलो गर्न सबैजना भेला भएको अनि मिठो गफ हुँदैछ यता। माइजू, अङ्कल, आन्टी, आमाहरू सबैजना बसेर अनि रमाइलो हुँदैछ नि हजुर सबैलाई। आजको यो न्यु इयर इभ सेलिब्रेसनमा चाहिँ मामाले आगो दह्रो दन्काउँदै हुनुहुन्छ, आगो मजाले।
तर हावाहुरीले पो अलिक क्या
हाम्रो चुनौती भनेकै हावा र पानी रहेको छ। आगो भर्खर तयारी हुँदैछ बार्बिक्यूको लागि चाहिँ।
किन नहोला वेदर यार,
आज वेदरले च्यालेन्ज गरेको हुनाले चाहिँ हामी पनि च्यालेन्ज
स्वीकार्न तयार छौँ होइन।
एक्सेप्ट गर्दै आजको बार्बिक्यू सक्सेस बनाउने।
दाउरा सबै हालिदिनु, दाउरा सल्किन्छ पर्दैन, एडिट गर्नु मलाई दुःख हुन्छ नि, तपाईँले त्यो बाङ्गो र टेङ्गो गरेर नगर्नु हो।
तपाईँको
अब आजको
गाइस, आजको हाम्रो न्यु इयर इभ सेलिब्रेसन बार्बिक्यूमा
हो त्यसो भान्जालाई म दामी, भान्जालाई म फोटोग्राफर भन्छु।
मामा भान्जासँग बार्बिक्यू एकदम मामाले कोइला हाल्दै हुनुहुन्छ, मजाले आगो बाल्दै हुनुहुन्छ हुरुहुरी।
जरुरी त आउँदैन कि, तर यो
युकेको हावापानी वेदर यस्तै हुन्छ, के गर्ने, जसो तसो अब मनाउनै पर्यो।
त्यो मिलनको यो चाहिँ धुवाले चाहिन्छ
ओके,
टाइम टाउको दुखेको होला यार, यस्तो कपाल सपाल यार।
मामा कपाल राम्रो छ यसै अलरेडी। मैले काट्दै कपाल मामा त चाहिँ फेरि
हो सबैले केटाहरूले कहाँ क्याट्रिकमै गएर कटायो के भन्दै थियो
क्याट्रिकमा होइन, क्याट्रिकमा यस्तो काट्दैन है मामा।
होइन, पल्टनमा के र क्याट्रिकबाटै उत्पादन भएको मान्छेबाट कटाइयो।
ए ओके,
यो कुर्सी चाहिँ अहिले चाहिँ
सोल्टीले आगो बाल्दैछ, पानी त्यस्तै छ। र हाम्रो मामाले मासु
आज न्यु इयर चाहिँ राम्रो होला जस्तो छैन यार,
किन नि मामा?
यस्तो पानी परिरहेको छ।
पानी परेको बेला झन् घरभित्रै यसरी रमाइलो गरेर मासु पोलिसकेको छ। भित्र पोलेर मजाले गफ गर्दै खानु निकै रमाइलो हुन्छ मामा। यो भयो हाम्रो चिकन विङ्स आजको न्यु इयर्स इभ पार्टीको लागि। मामाले चिकन विङ्स मजाले बार्बिक्यू गर्दै हुनुहुन्छ, एकदम राम्रोसँगले पोल्नु भएको छ।
धुवाले आँखा हेर्नु भयो,
अलिकति धुवा चाहिँ छ, तर के गर्नु अब, त्यो त लुकाउनै पर्थ्यो, तर अब देखि नै हालेको टिन रहेछ, देखिहाल्यो।
यो देख्छ होला, यो के हो यो?
अब भिडियोमै भयो नि देखाउँला होला। यहाँ मामाले तातो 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 स्टोर गर्दै हुनुहुन्छ र हावा यस्तो चलेको तपाईँले देख्न सक्नुहुन्छ। आजको वेदरले एकदमै च्यालेन्ज गरेर हामीलाई यतिकोसम्म बनाउनु लगायो, तर यतिले भए नि काम भएको छ, चलिरहेछ।
दुःख दिइरहेको छ होइन।
मामाले मासुलाई टिप्दै पाकेको बक्समा हाल्दै हुनुहुन्छ तातो तातो बनाउनको लागि।
यहाँहरू होइन हावा चलेर चाहिँ अलिक
ससेज पनि पाकिसकेको छ।
खानु सोल्टी।
हुन्छ सोल्टी, ल सोल्टीले यहाँ पूजा गरेर चढाइसक्नु भएको छ। अब खाना रेडी, खाना मिल्छ, एकदम मिठो बनाउनु भएको रहेछ। ल है, कोइला आगो मजाले बर्बर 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 पार्दै हुनुहुन्छ।
मामाजीले
यतिको अलिअलि खराबी भएको
अलिक यहाँ त पहिला एक दुईवटा थप्नुपर्छ कि।
त्यो छ नि,
कोइला थप्दै हुनुहुन्छ आगोमा।
यति भए चाहिँ पाक्छ। अब यो कोइला उब्रियो,
हाम्रो अब पानी रोकियो लगभग लगभग, पानी हावा पानी अब रोकिने क्रम
कोइला उब्रियो भने चाहिँ के अरे, यहाँ कोइला उब्रियो भने चाहिँ उसमा अहिले आगो ताप्नुपर्छ यहाँ भुइँमा।
सुरु भयो। हुन्छ
ऊ भुइँमा अर्को चुल्हा छ सानो,
भइहाल्छ नि म।
ल भयो त्यो भन्दा चाहिँ
ओके मामा।
ए यसै यहीँ बाहिर।
मामाले मासुलाई अझै राम्रोसँग पोल्ने
व्यापक तरिकाले भन्नु कि अब
तरिकाले, एकदम व्यापक तरिकाले मासु पोल्दै हुनुहुन्छ। यो मासु
त्यतिकै खेर जान दिने छैन।
जाने छैन, यस्तो वेदरमा त च्यालेन्ज छ, अब खानु नि पर्ने हुन्छ। तातो युकेको वेदरमा
है कुखुराको त हालिदिन्छ नि।
कुखुराको मासु विङ्सलाई पोलेर मामाले चिकन विङ्स। यस्तो आजको बार्बिक्यू फोटो भिडियो जे जे हुन्छ।
एकछिन यतिकै
ल आज हाम्रो यो बार्बिक्यूको एकदम मिठो बास्नाले चाहिँ वल्लो घर पल्लो घरका मान्छेहरू बिचरा भित्रबाट भए पनि झ्यालबाट भए पनि
होला।
गन्ध पाउनु भयो होला, कहाँ पोल्यो, कसकोमा पोल्यो, यस्तो वेदरमा पनि कसरी पोल्यो भनेर एकदमै शङ्का भएर बसिरहनु होला।
मैले दुइटै खोलेको हो।
हजुर मामा, त्यो तपाईँलाई एउटा थियो, मलाई एउटा थियो, अब एकछिनपछि भयो भने खानु न। ल है ल है, मासु यस्तै छ यस्तै छ। कोक खाँदै हुनुहुन्छ।
ए फेरि कोक पल्टिन्छ है,
यता फेरि मामाले जाँते विथ अचार।
कोक पल्टिन्छ साथी हो।
हेलो गाइस, हाम्रो मासु पोल्ने कार्यक्रम बार्बिक्यू चाहिँ स्टिल अझै पनि छ, जारी नै छ, सकेको छैन है।
पानीले
दिउँसो 2 बजेबाट बनाउन सुरु गरेको बेलुकाको 5 बजिसकेको छ। अझै पनि बार्बिक्यू भने चाहिँ बनाउँदै खाँदै यहाँ सोल्टीले मजाले सुँगुरको मासु तारेर रातिको 5 बजिसकेको छ, तैपनि हाम्रो सेकुवा पोल्ने कार्यक्रम जारी नै छ।
कार्यक्रम जारी छ।
सोल्टीले धमाधम मासु अन्तिम अन्तिम लट दिँदै हुनुहुन्छ यसरी मजाले भने। यता हाम्रो मामाश्री मजाले चियासँग मासु चोबेर अचारमा मजाले खाँदै हुनुहुन्छ।
म चिया खान्छु, चिया।
या मिठो छ मासु। अब हाम्रो अन्तिम अन्तिम लगभग लगभग भने बाहिरको मौसम अझै पनि हावा चलि नै रहेछ, सुन्न सक्नुहुन्छ हावाको बहाव। हावा भने चलिरहेको छ बाहिर, चिसो चिसो पानी रोकिन सफल। अहिलेको वेदर एकदमै राम्रो देखिएको छ, तर रात परिसकेको छ। दिउँसो 2 बजेबाट मासु पोल्न सुरु गरेको
2 बजी 1 बजी
1 बजे नै हो नि मामा, होइन? 1 बजे, दिउँसोको 1 बजे, माफ पाउँ मैले 1 घन्टै ढिलो भनेछु। भित्रको कार्यक्रम यस्तो छ। ल यहाँ चाहिँ सबैजना बसेर गीत मजाले, गीतले पनि माहौल तताइरहेको छ एकदमै भने मामाले पनि तातो तातो सुँगुरको मासु अचारसँग खाँदै हुनुहुन्छ।
गीत फेरि यस्तो दामी बजिरह्यो।
यस मामा, हामी चाहिँ बाहिरको यो ग्रुप चाहिँ हाम्रो बनाउने टोली, ब्याक साइड टोली, ब्याक स्टेज टोलीहरू भने भित्र छुट्टै कार्यक्रम हुँदैछ। भित्र तपाईँलाई म भित्र हाम्रो छुट्टै पाहुनाहरू ग्रुप, हाम्रो अङ्कल आन्टीहरू, मामा माइजूहरूको एकछिनलाई भित्र म लाँदैछु क्यामेरामा। ओहो विष्णु विष्णु माइजू सरी।
ऊ पुरानै भएर अलिकति रोग छ र त्यसलाई अलिक
आज हाम्रो न्यु इयर इभमा हामी रमाइलो गर्न सबैजना भेला भएको अनि मिठो गफ हुँदैछ यता। माइजू, अङ्कल आन्टी, आमाहरू सबैजना बसेर अनि रमाइलो हुँदैछ नि हजुर सबैलाई एकदमै। ल भोलि त नयाँ वर्ष, अङ्ग्रेजी विदेशी नयाँ वर्ष, आज यसो रमाइलो गर्नुपर्छ नि भनेर माइजू यहाँ ढोकामा बस्नु भएको छ। हुन्छ एकदमै। ल है, ल है। गाइस, अब चाहिँ हाम्रो स्पेसल, आजको स्पेसल, अन्तिम स्पेसल आजको हेर्नु होला। यो चाहिँ ससेज विथ पोर्कको बेली रोल, यो चाहिँ ससेज बेली रोल, यो ससेज बेली रोल चाहिँ आजको स्पेसल हो। ठ्याक्कै 12 जनालाई 12 पिस। गाइस,